गणतन्त्र भन्ने कुरा जनताले बुझेका पनि छैनन्, चाहेको पनि छैन। आज यो राष्ट्रपतिको जुन क्रियाकलाप र गणतन्त्र ल्याउने जुन मतियारहरू जुन भएका भ्रष्टाचारी आज यी यति कुलङ्गार छन् कि, यति राष्ट्रघाती छन् कि आज यिनीहरूले संस्थागत रूपमा कानुन बनाएर नेपालमा भ्रष्टाचार गरे, नेपाली युवाहरू बेचे, धर्म बेचे, गणतन्त्रको नाउँमा देशका हरेक कुराहरू बिक्री मात्रै भयो। गणतन्त्र मान्ने अपराधी हुन्। जनताले गणतन्त्रको खोल, नक्कली खोल नओढ्न म अनुरोध गर्न चाहन्छु। गणतन्त्र बोक्नु भनेको राष्ट्रघाती हुनु। गणतन्त्रको नाम अब नेपाली जनताको मुखबाट उच्चारण हुने छैन, किनकि गणतन्त्र मरिसकेको छ। गणतन्त्र असफल भएपछि त्यो राष्ट्रपतिको कुर्सीमा रामचन्द्र पौडेललाई बस्ने कुनै अधिकार छैन। राष्ट्रपति पौडेल, राष्ट्रपति छोड, राष्ट्रपतिलाई देश निकाला गर्नु नपरोस्। राष्ट्रपति व्यवस्था र यो गणतन्त्र दाह संस्कार भइसकेको छ, यसो खरानी उडाउनु मात्रै बाँकी हो। मानव अधिकार आयोगले सच्चा छानबिन गर्छ भने अहिलेको हाल प्रधानमन्त्रीसँग गएर म जेल बस्न तयार छु। गणतन्त्रमा रहेका आयोग, मानव अधिकारवादी आयोग, राष्ट्रपति, प्रधानमन्त्री सबै दूषित छन्, सबै गनाएका छन्। त्यस कारणले चाहिँ निष्कलङ्क हुन, दुर्गन्धित नहुन, यो गणतन्त्र खारेज गर्न म प्रधानमन्त्री बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। यो फोटो अलि माथि उठाउनु, झन्डा पनि माथि उठाउनु होला है युवा साथीहरू, राष्ट्रिय झन्डा। आदरणीय सहभागी राष्ट्रवादी साथीहरू, आज गणतन्त्र दिवसको दिन गणतन्त्र चाहिँदैन भनेर हिजोदेखि मैले सामाजिक सञ्जालमा हेरेको थिएँ। गणतन्त्र मुर्दाबाद भनेर लाखौँ लाख कमेन्टहरू, स्ट्याटसहरू जनताले चाहिँ त्यहाँ चाहिँ गणतन्त्र विरुद्ध लेखेका थिए। हामीले मरेको गणतन्त्र, असफल गणतन्त्र र गणतन्त्रको संरक्षक पनि भएको अवस्थाको यो व्यवस्था हामीले त स्थापना कालदेखि नै यो मरेको भनेर घोषणा गरेका थियौँ। जेनजी आन्दोलनको 24 गते त गणतन्त्रको संरक्षक लहटेपछि गणतन्त्रवादी भन्ने मान्छे कोही छँदै थिएन। गणतन्त्र ल्याउने प्रमुख मतियार पूर्व आतङ्ककारी प्रचण्डको भागाभाग थियो। अनि गणतन्त्रमा पहिला जाने काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले पनि भागाभाग थियो। अनि गणतान्त्रिक संविधान पनि थिएन, गणतन्त्र पनि मरिसकेको थियो। त्यो अवस्थामा भ्यान्टिलेटरमा पुगेको गणतन्त्र बोकेर यसलाई घिसारेर दुर्गन्धित नहुन म प्रधानमन्त्री बालेन शाहलाई अनुरोध गर्न चाहन्छु र रवि लामिछानेलाई पनि अनुरोध गर्न चाहन्छु, किनकि यो देशमा गणतन्त्रवादी कोही पनि छैन। यो गणतन्त्र भन्ने कुरा जनताले बुझेका पनि छैन, चाहेको पनि छैन। गणतन्त्रको शासन के हो भन्ने कुरा जनताले बुझेकै छैन। यदि बुझेको थिए भने आज यो राष्ट्रपतिको जुन क्रियाकलाप र गणतन्त्र ल्याउने जुन मतियारहरू जुन भएका भ्रष्टाचारी आज यी यति कुलङ्गार छन् कि, यति राष्ट्रघाती छन् कि आज यिनीहरूले संस्थागत रूपमा कानुन बनाएर नेपालमा भ्रष्टाचार गरे, नेपाली युवाहरू बेचे, धर्म बेचे, गणतन्त्रको नाउँमा देशका हरेक कुराहरू बिक्री मात्रै भयो। अझ पनि यो गणतन्त्रको शुभकामना दिने चाहे जनता होस् चाहे नेता होस्, त्यो सबै अपराधी हुन्, गणतन्त्र मान्ने अपराधी हुन्। जनताले गणतन्त्रको खोल, नक्कली खोल नओढ्न म अनुरोध गर्न चाहन्छु। गणतन्त्र बोक्नु भनेको भ्रष्टाचारी हुनु, गणतन्त्र बोक्नु भनेको आतङ्ककारी हुनु, गणतन्त्र बोक्नु भनेको राष्ट्रघाती हुनु। आज सिङ्गो नेपालको निर्माण गर्ने राज संस्था नहुँदा आज हामी कति टुहुरो भएका छौँ, कति अनाथ भएका छौँ। आज नेपालको अस्तित्व संसारमा गनाएको छ। आज हाम्रो सान मान र इज्जत शिर संसारमा गणतन्त्रको कारणले झुकेको छ। गणतन्त्रको धङधङ्गी दिइरहँदाखेरि गणतन्त्रबाट कमाएका रमाएका अर्बपति भएका तिनीहरूलाई यो दिन आज उत्सव र रमाइलो होला, तर ती सबै राष्ट्रघाती हुन्। गणतन्त्रको नाम अब नेपाली जनताको मुखबाट उच्चारण हुने छैन, किनकि गणतन्त्र मरिसकेको छ।
गणतन्त्र गयो,
अब राष्ट्रपति हेर्नुहोस्, गणतन्त्रले नेपालमा तिनवटा राष्ट्रपति हामीले हेर्न पायौँ। गणतान्त्रिक व्यवस्थामा यो व्यवस्थाको संरक्षक राष्ट्रपति हुने, अनि त्यो राष्ट्रपति जुन राष्ट्रपति चाहिँ हाम्रा युवाहरू जेनजी आन्दोलनमा 78 जना मरिँदाखेरि एउटा संवेदना श्रद्धाञ्जली पनि नदिने, जनताको माया नगर्ने, युवाहरूको माया नगर्ने, देशको माया नगर्ने, त्यो कुर्सी बचाएर कुर्सीमै टाँसेर बरु भाग्ने लुक्ने टोइलेटमा गएर विदेशीलाई फोन गर्ने गणतन्त्रको यस्तो राष्ट्रपति हामीलाई चाहिएन। त्यसैले म के भन्न चाहन्छु, मरेको गणतन्त्रको सिनो बोकेर वीर नेपालीहरू हिँड्दैनन्। गणतन्त्रको संरक्षकले नागरिकता बेच्ने, नेपालको परिचय बेच्ने, नेपालको खोला नाला बेच्ने र नेपालको अस्तित्व पनि बेचेको कारणले यो गणतान्त्रिक व्यवस्थामा हुन त हिजो अस्ति सुन्यो कता कता अहिलेको हाल प्रधानमन्त्री बालेन्द्र शाह गणतन्त्रको विकल्पको रूपमा उहाँ उदय हुनुभएको हो। गणतन्त्र ल्याएर उहाँ प्रधानमन्त्री हुनुभएको होइन। गणतन्त्र ल्याउने जतिलाई जनताले आगो लगाएर कुटेर पिटेर लहटिसकेको अवस्था हो। त्यस कारणले पनि नेपालमा गणतन्त्रको अर्थ छैन। गणतन्त्रको राष्ट्रपति भागेर लुकेर अनि कताबाट सेनाले जुका बचाएर लिएर आयो, अनि मैले बडो जुक्तिपूर्वक यो मरेको संविधान बचाएँ भन्नुभयो उहाँले। उहाँलाई जनता मरेको, युवा मरेको, यत्रो विध्वंस भएको उहाँलाई कुनै पिर थिएन। उहाँलाई त त्यो कुर्सीमा अहिले हाल राष्ट्रपति सम्माननीय राष्ट्रपति कुर्सीमा टाँसिने बाहेक उहाँको अर्को सोच छैन। त्यस कारणले गणतन्त्र असफल भएपछि त्यो राष्ट्रपतिको कुर्सीमा रामचन्द्र पौडेललाई बस्ने कुनै अधिकार छैन।
हामी खुसी छैनौँ, राष्ट्रपति खारेज छोड, आजै छोड, भोलि छोड, हामी चाहना
राष्ट्रपति पौडेल राष्ट्रपति छोड, राष्ट्रपति पौडेल शीतल निवास छोड, यो नारा घर घरबाट गुन्जिएको छ।
पौडेल पुग्यो, पौडेलको नेतृत्व हेरिसक्यौँ, पुग्यो, टन्न घाँटीसम्म अगाइसक्यो।
राष्ट्रपतिले शीतल निवास नछोडेको खण्डमा भोलि जनताले फेरि राष्ट्रपति घेराउ गरेर, राष्ट्रपति भवन घेराउ गरेर राष्ट्रपतिलाई देश निकाला गर्नु नपरोस्। जेनजी आन्दोलनमा नागरिक भएर बसेको श्री 5 ज्ञानेन्द्र सरकारको निवासमा एउटा ढुङ्गा पनि जनताहरूले हानेनन्। तर यो मरेको राष्ट्रपतिलाई पाएको थिए भने जिउँदै आगो लगाउँथे, त्यसरी भाग्नु परेको थियो। त्यस कारणले राष्ट्रपति व्यवस्था र यो गणतन्त्र दाह संस्कार भइसकेको छ, यसको खरानी उडाउनु मात्रै बाँकी हो। अब म अर्को प्रसङ्गमा जान चाहन्छु। मानव अधिकार आयोगले यो गणतन्त्रवादीले विदेशीको डलर खाएर नेपालमा स्थापना गरेको मानव अधिकार आयोग, त्यो कथित जनयुद्धकालमा माओवादीले त्यत्रा मान्छे लुटेर कुटेर अङ्गभङ्ग बनाएर ती मान्छेहरू कति देशमै अहिले बाँच्न नसक्ने अवस्थामा छन्, कति विदेशिया छन्, तिनीहरूको मानव अधिकार छैन। त्यसको अध्ययन गर्ने मानव अधिकार आयोगले जहिले पनि सत्ताधारी पार्टीको भर्ती केन्द्र भएर पार्टीको आदेशमा चल्ने नेपालको मानव अधिकार आयोग खारेज गर्नुपर्छ। यो जेनजी आन्दोलनमा 78 जना मान्छे युवाहरू मरे, तिनीहरूको मानव अधिकार छैन। यो मानव अधिकारले तिनकुनेको घटनामा 2 जना युवाहरू मारियो। अब बाटोमा झन्डा, राष्ट्रिय झन्डा बोकेर हिँडेको के अरे युवाहरूलाई समातेर राज्य विरुद्धको कसुरको मुद्दा लगाइयो। त्यो बेला मानव अधिकारवादी कहाँ थिए? आँखा टालिया थियो, फुटिया थियो। त्यस कारणले बालेन सरकारले यो मानव अधिकार आयोगको प्रमुखलाई किन खारेज नगरे? हामी त सधैँभरि गणतन्त्र मुर्दाबाद भनेर, राष्ट्रपति मुर्दाबाद भनेर, यो देशमा राजा चाहियो भनेर, धर्म चाहियो भनेर जनताको पक्षमा बोल्ने हामी त सधैँ जनताको छानबिनको दायरामा छौँ। हामीलाई छानबिनसँग कुनै डर छैन। तर पूर्वग्राही हिसाबले जुन मानव अधिकार आयोग अझै पनि विदेशीको डलर र अहिलेको यो सत्तालाई भजाउनको लागि जुन नाम लिस्ट उतारेको छ, त्यो नाम लिस्टमा अब त्यो जेनजी युवाहरू मार्ने अपराधीहरूको धेरै मान्छेको नाम छुटेको छ। त्यसकारण म के भन्न चाहन्छु भन्दा चाहिँ मानव अधिकार आयोगलाई पनि खारेज गर्नुपर्छ। विदेशीको इसारामा चलेका सङ्घ संस्थाहरू नेपालमा कुनै पनि रहनुहुन्न। यदि बालेन शाहले अहिले जुन गतिविधि देखाइरहनु भएको छ, उहाँले संयुक्त रूपमा राजदूतहरू भेट्नुभयो, संयुक्त रूपमा युरोपियन युनियनका राजदूतहरू भेट्नुभयो, उहाँ चाहिँ विदेशी प्रभावविहीन भएर देखिरहनु भएको छ। तर मानव अधिकारवादीको प्रभावमा नपर्न म अनुरोध गर्न चाहन्छु। मानव अधिकार आयोगले नाम निकाल्ने हो भने त निराज ढुङ्गानाको नाम पनि हुनु पर्यो। उहाँले त जेनजी आन्दोलनको के अरे सुरुवातै गर्नुभयो, बालेन शाहले स्ट्याटसै लेख्नु भएको छ। मानव अधिकार आयोगले सच्चा छानबिन गर्छ भने अहिलेको हाल प्रधानमन्त्रीसँग गएर म जेल बस्न तयार छु। त्यसकारणले गणतन्त्रमा रहेका आयोग, मानव अधिकारवादी आयोग, राष्ट्रपति, प्रधानमन्त्री सबै दूषित छन्, सबै गनाएका छन्। त्यसकारणले चाहिँ निष्कलङ्क हुन, दुर्गन्धित नहुन, यो गणतन्त्र खारेज गर्न म प्रधानमन्त्री बालेन शाहलाई अनुरोध गर्न।